हजुर।
तिम्रो नाम के हो?
बिपन चेपाङ।
बिपन चेपाङ हो। अनि तिम्रो घर चाहिँ कहाँ हो भन त?
स्यादुल।
स्यादुल।
बेनीघाट रोडाङ वडा नम्बर 6 मा स्यादुल पर्छ।
ए, अनि तिमी कतिमा पढ्छौ?
4 मा।
कति वर्ष भयो?
8।
तिमीले राम्रो राम्रो गीत गाउँछौ रे नि हो?
हो।
हो, कहिलेदेखि थाल्यौ तिमीले गीत गाउन?
मैले सानोदेखि 5 वर्षदेखि गीत गाउन मन पराउँछु। मैले गीत गाउन थालेको 5 वर्षदेखि।
ए, अनि तिमीलाई धेरै गीत कति कति गीत गायो त तिमीले अहिलेसम्म?
गायो, धेरै गायो।
कति कति जति गायो होला भन त?
गायो 10-15 20 वटा जति।
जति गायो है। अनि आज चाहिँ विपनको आवाज चाहिँ एकदम मिठो छ भनेर मैले सुनेको थिएँ होइन। अब मिठो मिठो गीत गाउनुपर्छ है त। अनि एउटा तिमीले अस्ति नै स्कुलमा गएको है, त्यो स्कुलमा गएको गीत एकचोटि गाइदेऊ नि त है। गाइदिने? याद छ तिमीलाई?
छ।
ल गाइदेऊ त।
ए सधैँ स्कुल आउनु है साथीभाइ साथ दिनु यो सानो भाइलाई, माली गाईलाई बातेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बातेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। हे परिने साथी नैडा कुल्ली भई जिउँदो पर्ला, अभिषेक सिल्ली भई, माली गाईलाई बातेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। हे सालको पाटमा पानी पखान पाम, यो स्कुलमा 10 कक्षा पढ्न पाम, माली गाईलाई बातेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बातेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला।
यो गीत चाहिँ कसले लेखिदियो कान्छा?
यो गीत नम्रा सर, सामाजिक तथा मानव मूल्य शिक्षा कक्षा 4 भन्ने विषय नम्रा सरले पढाउनुहुन्छ, सरले लेखिदिनु।
सरले लेखिदिनु भएको अनि तिमीले चाहिँ गाएको हो। अनि त्यसपछि तिमीलाई अर्को गीत पनि आउँछ है? ल अर्को एउटा कुन गीत गाउने ल भन त अब?
त्यही लेकै सल्लोमा गाउँ न।
लेकै सल्लो गाउने? यसको पनि टुक्काहरू याद छ?
छ।
ल गाइदेऊ। हुन्छ, ल गाइदेऊ।
बस बस पियारी आजको रात फेरि भेट नहुला एक साथ, लेकै सल्लो पियारी बेसीमा तुनी मेरो माया नभनी भइगुनी, चैतमा शीतल पियारी पुसमा घाम प्यारो, मलाई किन सानुकै नाम प्यारो, लेकै सल्लो पियारी बेसीमा तुनी मेरो माया नभनी भइगुनी, बनेका छन् पियारा तिनजना बहान, बुझेकी छु त्यो मनको चाहना, लेकै सल्लो पियारा बेसीमा तुनी मेरो माया नभनी भइगुनी, मनले भन्छ पियारी नजिकै बसन, गलत हुन्न मुना र मदन, लेकै सल्लो पियारी बेसीमा तुनी मेरो माया नभनी भइगुनी, लेकै सल्लो पियारा बेसीमा तुनी मेरो माया नभनी भइगुनी।
अनि कान्छाले चाहिँ यो गीत कहाँ सुनेको कान्छा?
मैले त्यो थर त आउँदैन, त्यो
होइन, रेडियोमा सुने कि मोबाइलमा सुने गीत?
मोबाइलमा गीत आएको थियो, त्यही गीत हेरेको।
कसको मोबाइलमा आएको थियो?
मोबाइल
तिमीले बोक्छौ र मोबाइल बोकेको छैन तिमीले त?
मम्मी र बाबाको हो।
ए, तिमीले किन नबोकेको मोबाइल?
बोक्नु न, पढाइ बिग्रिन्छ अहिले, राम्रोसँग अहिले पढ्यो भने ठुलो भएपछि आफ्नो राम्रो भविष्य बन्छ।
अनि भनेपछि कान्छाले भविष्यमा भोलि गएर के बन्ने इच्छा छ कान्छा?
म इन्द्रेणीमा लग्यो भने कलाकार बन्ने इच्छा छु।
इन्द्रेणीमा गयो भने कलाकार बन्ने इच्छा छ। अनि अरू चाहिँ?
अरू त केही छैन।
इन्द्रेणी हेर्छौ तिमीले?
हेर्छ।
इन्द्रेणीको को कोलाई चिन्छौ भन त?
इन्द्रेणी कृष्ण कँडेल, अनि कृष्ण कँडेललाई र अरू खै अरूलाई चिन्ने खै।
अँ अँ नि गीत चाहिँ सुनेको छ सबैको है। अनि इन्द्रेणी चाहिँ कहाँ हेर्छौ तिमीले?
मोबाइलमा नि हेर्छु, टिभीमा नि हेर्छु।
कसको मोबाइलमा हेर्छौ?
मोबाइल म्याडमको हो, म्याडम सरहरूको
ए अँ अँ अनि त्यसपछि एउटा गीत गाइदिउँ न त फेरि है। अर्को गाउने त कुनै याद छ तिमीलाई?
छ।
कुन गीत गाउने?
झ्याले माइना,
झ्यालैमा होइन, यो गाउने गायक को हो थाहा छ?
झ्याले माइना थाहा छैन।
अँ
गायिकारनी चाहिँ पहिल्यै गाउँदै कलाकारनी थियो।
अँ
प्लेनमा गए बेलामा प्लेन गएर भित्तामा ठोकेर खसेर डुबेर मर्नुभयो, बित्नुभयो।
अँ ठिक छ। अब पछि पछि बिस्तारै तिमीले जुन जुन गीत गाउँछौ कसले गाउनु भएको हो भनेर पनि थाहा पाउनुपर्छ है। ल अहिले चाहिँ ल झ्यालैमा ऐना गाइदेऊ न त। आउँछ टुक्का याद छ? ल गाइदेऊ।
के अरे
झ्यालैमा ऐना भने होइन?
आज आज झ्यालैमा ऐना, आज यतै बास बसी जाम के हो, यति राम्री मान्छेको नाम के हो, झ्यालैमा ऐना। बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। जति प्रेम पर्या छ मन त दिल बसियो थाहा छैन कहीँ अन्त झ्यालैमा ऐना। बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। सबको घरमा सेलरोटी पकाउँछन्, खान खान भन्दा नि चखाउँछन् झ्यालैमा ऐना। बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन। भन्थ्यौ कान्छी मुटु नै चुडेर चरी भए औँठीमा उडेर झ्यालैमा ऐना। बरुमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ल निकै राम्रो छ। अनि तिमीले यो गीत चाहिँ उता घर हुँदैमा उतैतिर हुँदा सेतोल हुँदैमा सिकेको कि यता आएपछि सिकेको
होइन, हुँदा त उतै बस्दै सुने हो।
हो? ए, अनि तिमी उता चाहिँ 3 कक्षासम्म उता पढेको हो, अनि यता 4 कक्षाबाट पढ्यौ है। अनि त्यसपछि बुवा मम्मी के गर्नुहुन्छ?
बाबा इन्डिया जानुभयो, मम्मी घरमै खेती किसान गर्नुहुन्छ।
तिमीले बाबा इन्डिया गएको गीत पनि के हो बनाएको थियो है? याद छ?
छ एउटा चाहिँ छ।
लगाइदेऊ त। अँ लगाइदेऊ ल।
रातो भाले मसला तेलैमा गयो बुबा इन्डियाको रेलैमा, रामजी पुल तरनी बितिकै बाँच फुल तारा नि भितीकै बाँचे त मरे त यतिको रामजी फुल तारा नि बितिकै बाँचे भए त मरे त यतिको।
यो गीत त अब ऊ भयो, यो टुक्का तिमीले बनाएको हो इन्डिया जानुभएको भनेर? ए, अनि बुवा इन्डिया जानुभएको चाहिँ कति समय भयो?
भयो 8-9 महिना हुनुभयो।
8-9 महिना भयो। अनि के गर्नुहुन्छ उहाँ थाहा छ अहिले?
उहाँ अहिले मिसनमा फालमहरू कोर्ने, फालमहरू जम्मा गर्ने, खरानी केलाउने कामहरू गर्नुहुन्छ।
भिडियो कलमा बोल्न पाएको छ?
बाहा
म्याडमकोमा?
सर।
सरकोमा बोल्छौ? ए, अनि त्यसपछि अरू कुन कुन गीत आउँछ कान्छा?
अरू चिया छानेको नि आउँछ।
चिया छानेको नि आउँछ? गाइदिनु त। गाइदिने? ल गाइदेऊ नि त, गाइदेऊ। याद छ?
अब छन त अलिक टुक्का मिलाउन सक्दैन।
नत्र ऊ मात्रै गाइदेऊ न, भाका ऊ मात्रै।
रुकुमैको
चिया छानेको मात्रै गाइदेऊ नि त मिलाएर। ल।
चिया छानेको बलिले हँसाउन कति जानेको। अरू के गाउने त? अरू
अरू बिर्सियो यसको?
फुले गुराँस गाउँ त।
ल ल ल।
तिमी पूर्व फुल्यो गुराँस, तिमी पूर्व म परे पश्चिमको, मान्छे राम्री बानी छ लक्ष्मीको, ढोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर, छेउमा बसी साथीले सुन्छ कि एक कान दुई कान मैदान पाउँछ कि ढोको बुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर, राखौँ कि सानीलाई दिलमै थुनेर।
अनि तिमीले
अलि मैले फुलो गुराँसमा गाउन लागेको, अलिक डोको बुन्ने गएछ।
ढोकोमा गए है? फुलो गुराँस याद छ?
झन् टोको किन गर्नु त भन्दा
अनि तिमीलाई घरमा चाहिँ बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ गीत गाउँदाखेरि?
राम्रोसँग पढ, राम्रोसँग हामीले कापी कलम किनिदिन्छौँ, झोलाहरू किनिदिन्छौँ, ड्रेस किनिदिन्छौँ, राम्रोसँग पढ, पछि गएर केही काम गर्नुपर्छ, केही बन्नुपर्छ भन्नुहुन्छ, सिकाउनुहुन्छ।
अनि तिमी कतिसम्म पढ्ने तिमी, ल भन त?
म पढ्न त 16-18सम्म नै पढ्नु छ।
16-8सम्म पढ्ने हो? हो, पढ्दै अनि इन्द्रेणीमा जानु पायो भने चाहिँ कलाकार बन्ने।
कलाकार।
पढ्नुपर्छ कान्छा, पढ्नु पनि पर्छ, अनि बिस्तारै जान पाइहालिन्छ नि। अनि त्यसपछि अर्को गीत पनि याद छ?
अर्को कि रुकुमैको टो हुन्छ।
आउँछ? ल गाइदेऊ, गाइदेऊ कान्छा।
कम्मरैमा पाटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कटा रुकुमै कटा रुकुमै कटा, आँखा नि राम्रो यो मन पराउने ओठ, आँखा नि राम्रो यो मन पराउने ओठ, तिम्रो पनि कहाँ छ र सेतै छ मन छ कता, आँखा त यतै छ रुकुमै कता रुकुमै कता रुकुमै कता, आँखा नि राम्रो यो मन पराउने ओठ, हानिदेऊ न खोज्दै आइपुगे तिर्खाले रुकुमै कट रुकुमै कट रुकुमै कट, हे यहाँ खानी राम्रो यो मन पराउने ओठ, हे यहाँ खानी राम्रो यो मन पराउने ओठ।
अनि कान्छालाई बिपन है, बिपनलाई दोहोरी गाउन पनि आउँछ?
दोहोरी गाउनु अलिअलि आउँछ,
अनि इन्द्रेणी गयो भने दोहोरी गाउन सक्छ?
सक्छु होला।
सक्छ। दोहोरी पनि आउँछ है भनेपछि गएको छौ योभन्दा अगाडि?
यहाँभन्दा अगाडि गाउन त गएको छु उता घरतिर बस्दा।
फर्काइदिने, जवाफ फर्काउन आउँछ? ए ल ठिक छ, त्यो भयो। अनि त्यसपछि कान्छाको अरू के भन्ने त कान्छा?
अरू
केही भन्न मन लाग्छ? यहाँ तिम्रो भिडियो हेरिरहने मान्छेहरूलाई चाहिँ, जति पनि दर्शकहरू हुनुहुन्छ तिम्रो अहिले भिडियो हेरिरहनु भएको छ नि, उहाँहरूलाई केही भन्न मन छ?
नमस्ते, मेरो नाम बिपन चेपाङ हो। म कक्षा 4 मा पढ्छु। म 8 वर्षको भई। मेरो गीत अझै मन परे गएर युट्युबमा हेर्नुहोला। हस्त धन्यवाद।
ठिक छ, त्यो पनि भइहाल्यो। अनि अर्को पनि कुनै गाउने कान्छा? तिमीलाई मन परेको गीत कुनै छ अरू?
कश्मिरी पछ्यौरीमा गाउँ।
आउँछ त्यो पनि? ए ल गाइदेऊ ल।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरी दर्जालीको रेल, लामसाइली पिरती दुई दिन बाचुन्जेल, स्कुल जान्छु पढ्न रमाउँदै, इसाना हातले कलम समाउँदै, कश्मीरे पछ्यौरी दर्जालीको रेल, लमसाइली पिरती दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दर्जालीको रेल, लामसाइली पिरती दुई दिन बाचुन्जेल, लामसाइली पिरती दुई दिन बाचुन्जेल।
यो तिमीलाई गाउँदाखेरि घाँटी दुख्छ कि दुख्दैन?
घाँटी दुख्दैन।
गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुँदैन नि है। अनि अहिलेसम्म जस्तै तिमीलाई गीत गाउनु गाउ भाइ भन्ने कतिजना छन्?
छन्, थुप्रोले भन्छन्।
थुप्रैले भन्छन्, सबैले गाइदिन्छौ सबैको अगाडि? अनि गाएपछि कसैले लाउ पैसा नि भनेर दिन्छ कसैले?
दिनुहुन्छ।
दिनुभएको छ अहिलेसम्म? ए ल ठिक छ। अनि त्यसपछि अर्को कुनै याद छ कान्छा गीत फेरि?
अर्को कुनमा गाउनु त अरू त खै भोलि म यसो याद गरेर आउँछु नि।
ल त्यो भयो। ल भिडियो हेर्ने सबैजनालाई के भन्न चाहन्छौ फेरि एकचोटि भन, अनि आजलाई हामी छुट्टिन्छौँ, हामी फेरि पछि गफ गर्छौँ है त।
अघिकै भन्नु,
के भन्ने?
अघिकै भन्नु।
अघि के ल भन।
नमस्ते नमस्ते, अब म गीत मेरो नाम बिपन चेपाङ हो। म कक्षा 4 मा पढ्छु। म 8 वर्षको भएँ। आजलाई यत्तिकै गीत गाउन गाएँ। अब तपाईँहरूलाई मन परेमा युट्युबमा गएर हेर्नुहोला। हस्त धन्यवाद।